जिद्दाबाट नेपाल जानलाई के गर्नुपर्छ, म रियादमा छु, रियादबाट नेपाल जान के गर्नुपर्छ, र म आबामा छु, आबाबाट नेपाल जान के गर्नुपर्छ, म ताबुकमा छु, ताबुकबाट नेपाल जान के गर्नुपर्छ। तपाईँलाई एकदम सहज तरिका के छ भने कम्पनीसँग कुरा गर्नु र हिमालय एयरलाइन्सको टिकट साउदीको जुनसुकै ठाउँमा पनि तपाईँले काट्न पाउनुहुनेछ। र तपाईँले यस्तो गर्नु, जस्तै तपाईँहरू जिद्दामा हुनुहुन्छ भने टिकट काट्ने बेलामा फ्लाइटमा जिद्दाबाट तपाईँहरू दम्माम गर्नु, दम्मामबाट तपाईँहरू नेपाल गर्न सक्नुहुन्छ। एकदम सहज तरिका तपाईँहरूलाई यो हुनेछ। र अर्को कुरा के छ भने तपाईँहरूले हिमालय एयरलाइन्सको प्राइस कति छ के छ भने तपाईँलाई मैले हिजो पनि भिडियो अपडेट गराएको छु, त्यो भिडियो पनि तपाईँले हेरिदिनु होला। र हिमालय एयरलाइन्सको टिकट तपाईँको 15 देखि 1600सम्म लाग्छ र तपाईँहरू नेपाल गएर 7 दिन क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। तपाईँको होटल क्वारेन्टाइन त्यही एयरलाइन्सले सबै कुरा बेहोर्छ। टिकट काट्ने बेला तपाईँहरूले सबै कुरा पैसा त्यहीँ दिनुपर्ने हुनेछ, त्यही टिकटमा बेहोर्छ। तपाईँहरू 7 दिन होटल क्वारेन्टाइन बसेर घर जान पाउनुहुनेछ। र अरू फ्लाइटको बारेमा मलाई खासै जानकारी छैन। अरू फ्लाइटको बारेमा तपाईँहरू जस्तै फ्लाइ दुबई होला, अरू फ्लाइट होला, सउदीबाट दुबई हुँदै जान्छ होला। दुबई हुँदै गयो भने तपाईँहरूको PCR test चाहिन्छ। यदि PCR test भएन भने तपाईँहरू जान पाउनुहुन्न। र यदि PCR test तपाईँले साथमा लिएर गयो भने तपाईँहरू होम क्वारेन्टाइन घर डाइरेक्ट गएर सिधै घर गएर 14 दिन क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। र PCR report लिएर घर जाँदै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो गाउँपालिकालाई थाहा गर्नु कि म नेपाल आउँदैछु भनेर गाउँपालिकालाई तपाईँहरूले जानकारी गराउनु पर्ने हुनेछ। तपाईँले यदि गाउँपालिकाले जानकारी गराएन भने तपाईँहरूलाई वहाँ गएर यदि पुलिस आउनेछ, पुलिस आएर समाएर लिएर जानेछ, किन क्वारेन्टाइन बसेन यो भनेर, किनकि कोभिड-19को समय छ यो समय साथीहरू, त्यो रुललाई तपाईँले फलो गरिदिनु होला भन्न चाहन्छु म। नामबाट साथीको पैसा पठाउँदै हुनुहुन्छ भने तपाईँको लागि यो विशेष अपडेट हो। यो तपाईँहरूले 5 लाख जरिवाना तिर्न पर्ने हुनेछ र तपाईँलाई जेल हुन सक्छ। तपाईँहरूले यो कुरा ध्यान दिनु होला मनमा कि तपाईँले यदि कसैको नामबाट पैसा पठाउँदै हुनुहुन्छ भने त्यो पैसा पठाउन छाडिदिनु होला। साउदीमा जो अहिले नयाँ कानुन लागेको छ र तपाईँहरूको हकामा जुन हकामा छ तपाईँको हकामामा सब अपडेट थाहा पाउनेछ कि तपाईँहरूको कति सेलेरी छ र तपाईँ कति सेलेरीमा आउनु भएको र तपाईँले कति पैसा पठाउँदै हुनुहुन्छ भन्ने कुरा सबै तपाईँलाई अपडेट हुनेछ। र यदि तपाईँको धेरै पैसा पाएमा तपाईँहरूको त्यो एउटा इन्क्वायरी हुनेछ कि कहाँबाट यो पैसा आयो के आयो भन्ने कुरा, र तपाईँहरूलाई यसको लागि तपाईँहरूले जेल बोक्न पर्ने हुनेछ र जरिवाना समेत तिर्न पर्ने हुनेछ। साथीहरू तपाईँलाई यो आजको अपडेट पनि मैले गराएँ। तपाईँहरू यदि पैसा पठाउँदै हुनुहुन्छ भने कसैको पैसा नपठाइदिनु होला, आफ्नै पैसा आफ्नै सेलेरी मात्रै पठाइदिनु होला। र महिनामा तपाईँहरू कति सेलेरी, तपाईँहरूको सेलेरी कति हुन्छ त्यही पठाउन तपाईँहरूलाई म अनुरोध गर्दछु। र साथीहरूलाई यो पनि म अनुरोध गर्दछु कि कसै साथीहरू नयाँ आएको छ भने र उनीहरूको हकामा पासपोर्ट केही छैन भने उनीहरूको पैसा तपाईँहरूले नपठाइदिनु होला। उनीहरूको हकामा जुन बेला हकामा पासपोर्ट बन्छ र त्यही बेला पठाउनु होला। एउटा नियम के छ भने अहिले चाहिँ साउदीमा जो जो साथीहरू पनि आए पनि उनीहरूको हकामा छिटै बन्छ र पहिलाको जस्तो छैन। अहिले नियम कानुन चेन्ज भइसकेको छ। पहिला धेरै वेट गर्न पर्थ्यो, यो 5-6 महिना 3-4 महिनामा हकामा बन्थ्यो भने अहिले तत्कालै हकामा बन्दैछ, हकामा बन्नेछ। र साथीहरू केही समय लागि वेट गरेर केही समय लागि धैर्यता गरेर आफ्नो पैसा आफ्नै हकामाबाट पठाउन म अनुरोध गर्दछु। र पासपोर्टबाट पठाउन धेरै गाह्रो हुनेछ। साउदीमा आएर म पासपोर्टबाट पैसा पठाउँछु भन्दा पासपोर्टबाट पैसा पठाउन कुनै ब्याङ्कले धेरै हिचकिचाउनेछ र हिचकिचाउने गर्थ्यो पहिलाबाट र पैसा ब्याङ्कबाट पठाउन धेरै गाह्रो गर्थ्यो भने अहिले नयाँ हकामा जोसुकै आए पनि साउदीमा छिटै हकामा पाउँछ र उनले आफ्नो हकामाबाट पैसा पठाउन म अनुरोध गर्दछु। र अर्को विशेष साथीहरू इलिगल साउदीमा इलिगल हुनुहुन्छ उनीहरूको लागि विशेष अपडेट छ। जो इलिगल साथीहरूलाई म एउटा अनुरोध गर्दछु कि यदि तपाईँहरू इलिगल हुनुहुन्छ भने र तपाईँले एमबिसीमा सम्पर्क गरेर या के वातावरण मिल्छ त्यो गर्ने कोसिस गर्नुहोला। र साउदीमा जो पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, म भागेर काम गर्छु, इलिगल भएर काम गर्छु भन्ने सोच नबनाइदिनु होला, किनकि इलिगल भएर काम गर्न धेरै गाह्रो छ। साउदीमा अहिले धेरै नियम कानुनहरू चेन्ज भइसकेको छ र त्यो नियम कानुनहरू तपाईँहरूले फलो गर्नुपर्ने हुनेछ। जुनसुकै साथीहरू साउदीमा हुनुहुन्छ त्यो साथीहरू भागेर काम गर्ने सोच नबनाइदिनु होला। तपाईँहरूलाई के के समस्या पर्छ, समस्या तपाईँको कम्पनीले सेलेरी दिएको छैन, हकामा बनाएको छैन भने त्यसको सोलोप त्यो होइन कि तपाईँहरू भागेर काम गर्ने, भागेरै काम गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले एमबिसीमा सम्पर्क गर्नुहोला, लेबर कोडमा सम्पर्क गर्नु, किन तपाईँको सेलेरी बनेन, किन तपाईँको सेलेरी भनेको छ सेलेरी आएन, किन सेलेरी रोकेर राख्थ्यो, किन तपाईँहरूको हकामा बनेन, किन तपाईँलाई अहिलेसम्म घर पठाएन भन्ने कुरा तपाईँहरूले एमबिसीमा सम्पर्क गरेर एमबिसीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। किनकि तपाईँहरू लो भएर बस्नुपर्ने छैन, किनकि तपाईँको पनि हकामा छ, तपाईँको पनि पासपोर्ट छ। तपाईँहरू देशमा श्रम गर्न आएको हो भने तपाईँहरूको पनि केही कानुन, तपाईँहरूको पनि केही हक लाग्छ कि तपाईँले आवाज उठाउन पाउनुहुनेछ। त्यो आवाज उठाउन तपाईँहरूले एमबिसीमा सम्पर्क गर्नुहोला, लेबर कोडमा सम्पर्क गर्नुहोला साउदीको, किन सेलेरी पाएन, किन हकामा बनेन भन्ने कुरा साथीहरू। अर्को विषय तपाईँहरूमा जानकारी के गराउन चाहन्छु भने तपाईँहरू यदि घर कसरी जाने, साउदी रियादबाट, साउदी अरबको रियाद र जिद्दाबाट कहिले नेपाल फ्लाइट हुन्छ भन्नुभएको छ। साउदी र रियादबाट फ्लाइट 2021 जब जनवरी आइसकेपछि थाहा हुन्छ कि फ्लाइट हुन्छ कि हुन्न भन्ने कुरा। र अहिले तत्कालको लागि फ्लाइट छैन, दम्माम टु नेपाल फ्लाइट छ। तपाईँहरू तबोकमा या जिद्दा, रियाद, दम्माम अब जहाँसुकै हुनुहुन्छ हिमालय एयरलाइन्सको टिकट काट्न सक्नुहुनेछ र तपाईँ सिधै साउदीबाट नेपाल जान सक्नुहुनेछ। आजको लागि तपाईँलाई भिडियो कस्तो लाग्यो? आजको लागि तपाईँलाई मैले यो जुन अपडेट गरेको छु त्यो अपडेटलाई तपाईँले फलो गरिदिनु होला कि साउदी अरबमा कसैको नामबाट पैसा पठाउन गैर कानुनी।